आज फेरि खेलाइरहेको छु, सत्य बटन आएको। तपाईँ सरकै घरको कुलबाट उठेर आएको हो, कुलबाट उठेको। यो भन्यो भने कुल झाँक्रीहरू हो र आज सातै पुस्ताको बाजेहरू हो। मैले तपाईँलाई बोलाएको थिएँ, तपाईँ आइदिनु भयो होइन, र आफ्नो यसलाई नियन्त्रण राख्नुभयो, त्यसको लागि अति धन्यवाद छ। र साथै साथमा यसलाई सत्यको बाटो लगाउनुपर्छ। अब चाहिँ दाहिने बायाँ कतै जङ्गलतिर नलगेर, शमशान घाटतिर नलगेर आफ्नै थानमानमा साथमा बसेर आफ्नै देवी देवतालाई मानेर त्यसको बादमा जानुपर्छ। मान्छेलाई उपचार गर्नुपर्छ, नराम्रो कसैलाई गर्नु हुँदैन र आफ्नो शक्तिको घमण्ड कसैलाई देखाउनु हुँदैन। त्यस कारणले सत्य वचन गर्नुपर्छ आज। तपाईँ के नानीलाई रक्षा गर्छ अब?
रक्षा गरी आउने छु है नानी।
तपाईँ कति पुस्तकको?
म त यसकै साथै पुस्ता अगाडिको बनै जागिरी हुँ है नानी। म त सतै बोली आउँछु हेरे नानी।
ल, सत्य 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 सत्य। अब तपाईँले नानीलाई अब सत्य बटनमा खेलाउँदै लाँदाखेरि आज सबै कुरो तपाईँले सबै राम्रो काम गर्दै आउनु म अति खुसी लागेको छ र पूजापाठ पनि गर्दैछ र थानमानमा राम्रो पाठ पूजा गर्नुपर्छ, गर्नुपर्छ कि पर्दैन?
पर्छ।
होइन?
पर्छ, त्यो त पर्छ। गरे न बनी त म त यसको जिउ सरी लै खाइ दिन्छु हेरे नानी।
ल, तपाईँलाई फेरि बादमा अलिकति 2 साल 3 सालको बादमा फेरि मसानहरू पनि खेलाउनु पर्छ।
मसान त पक्का केलाई आउने जागिरी हुँ है नानी। खोला खोला वन जङ्गल एक्लै हिँड्ने खालको पत हुँ है, कोहीदेखि डरा हेर हिँड्ने छैन।
ल ल ल ल, त्यो ठिक छ, ठिक छ। अब तपाईँले गर्दाखेरि यसो नानीको साँचो बाचा गर्दाखेरि घरको सबै सीमा नानी ठुलो छोरा हो यो घरको, तपाईँले मिलाएर जानुपर्छ। तपाईँ यत्रो बुढो झाँक्री उत्पन्न भएछ, घरमा शाखा सन्तानसीमा मिलमिलाप गरेर घरमा आगे बढाउनुपर्छ।
हो
न कसो
सत्य सत्य ओइ नानी।
हो? यो बाउ छोरा किन गर्न मिल्दैन?
यता रुको धेरै गर मिल्दै न मनै एकै खालको छैन त कसरी मिल्छ?
बाउ छोरा किन गर्न मिल्दैन यिनको? अब मिल्नै पर्छ त, तपाईँले मिल्नै बनाउनुपर्छ। तपाईँले मिल्नुपर्छ हो किन? तपाईँले मिलाउनु पर्यो अब।
मिल्न त बिस्तारी मिल्ला, तर एउटै सोचाइको हो नभ रह मिल्दैन है त।
अच्छा, ल, त यसले के सोच्छ ज्यादा बाउको बारेमा भन्नु पर्यो। बाउ त कति दुःख गरेर मलाई गरिरहेछ बाउले पनि, मेरो छोरा यसो उपचार भन्छ भनेर, र त्यो हिसाबमा म पनि आएको हो।
हाम्रो लागि सबै बराबरी छ है नानी। हामी यस विषयमा केही भन्दैन।
ल, अब बाउले यत्रो दुःख गरेर कमाइ गरेर अब छोराले त गर्नुपर्छ। अब यो घरलाई अघि बढाउँदै नबढाउने तपाईँले?
बडा हेर लान्छ, तर नानी यो हो पनि भोलिको हो दिनमा यसरी नै जागिरी भई अवतार खेल्दै जानु पर्छ।
ल, अब कति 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 सालमा तपाईँले गुरु पूजा गर्नुपर्छ यो थानमा, अब भन्नु पर्यो।
एउटा गोरु पूजा त पर्छै पछि पर्छ ओइ नानु।
के चढ्छ तपाईँ गुरु पूजामा? गुरु पूजामा के चढ्छ?
मेरो त नानी हो सुनिरह जाऊ, मेरो त सोह्र सिकारी पो केलाउने वन झाँक्री भन्ने मने हो।
ल ल ल, सिकारीलाई हामीले पूजा गर्छौँ, मानसिंह गर्छ।
मेरो त बाले पोती त पक्का चल्छ।
ल, अब हानमा चल्छ?
आनो मानो गर्ने खालकै जागिरी ओइ म त, तर नानी पूजा पाठ नगरी मासु मांस चल्दै न है नानी।
के सोच्दैछ यसले? सोच्दै बस्दैछ यसले। ज्यादा सोच्दैन नानी, मलाई नबोला। ल, सोच्दैन, मलाई नबोला, म हेरिहाल्छु। के? अच्छा, ठिक छ, राम्रो छ। त नानीले के के खानुहुन्छ, के के खानुहुन्न त्यो पनि भन्नु पर्यो।
यसले नानी सुँगुर भैँसी त्यही बार्नै पर्छ, अरू त त्यति पर्ने छैन है नानी।
ल ल ल ल ल, ठिक छ।
अब ठिक छ। घरमा के खानुहुन्छ? लसुन हुन्छ? लसुन प्याज चल्छ?
लसुन प्याज सबै चल्छ है।
कुखुरा चल्छ? खानु सक्छ यसले?
कुखुरा तह अनि बाघ बलि नै दिने छौँ है।
खसी खसी? ल ल, सबै ठिक छ। आज तपाईँलाई सानो मलाई दुईजना त घर परिवार ठुलो राम्रो होस्, बढेको रहोस्। आज ठुलो झाँक्री आएको छ, तपाईँ यत्रो सातै पुस्ता खेल्ने झाँक्री आएको छ।
हो हो हो
घरको खानदानलाई बढाएर जानुपर्छ र यसको दिमागमा वृद्धि बनाइदिनु, राम्रो बढाइदिनु र बाउ छोराको मिलमिलाप, काका बाउहरूको सन्तानमा सबै परिवारसित मिलमिलाप गर्ने बनाइदिनु र यसको जति सोच विचारहरूलाई बदली गरेर तपाईँको सोच जस्तै आउनुपर्छ है।
बदलै रही जान्छ ओइ नानी।
ल, राम्रो सीमा यसको आउने दिनमा अलिकति अहिले धेरै छ। विवाहको लगन पनि तपाईँले जुराएर आउँछ, हो कि होइन?
हो सत्य छ नानी।
विवाहको लगन पनि ल, विवाहको लगन मलाई नै बोलाए बुढो। ल है, पक्का है, ल है,
त्यो त गुरुलाई पक्का बोला लिएरै आउँछ।
ल ल ल ल ल ल, अब राम्रो सीमा लिएर आउनु, ठिक छ नि? अब सबै भने यिनीहरूले घरमा के खानुहुन्छ के खानुहुन्न, लसुन प्याजहरू सबै चल्छ, ठिक छ नि?
चल्यो।
नचल्न चाहँदैन, न उयो नखाने चिजहरू यो हो, त्यो सुँगुर चल्दैन भयो नि है, सबै उयो हुन्छ, ठिक छ नि?
सुँगुर सुँगुर भएपछि चलेन अरे। हजुर
राम्रो छ र राम्रैले घरको वृद्धिहरू बढ्छ, यसको सोचहरू आस्ते आस्ते बदल्दै जान्छ, पहिलाभन्दा खतम हुन्छ र यसले थान थप्ना राखेर आफ्नो गुरुलाई चलाउँछ, यसले चल्दै जान्छ, मान्छेको उपकार गर्दै जान्छ र राम्रो हुँदै जान्छ।
जान्छ। हजुर हजुर।
कुल थाने ऊहरू चाहिँ कता, मन्दिरहरू चाहिँ कता भित्रै हुन्छ कि मन्दिरहरू?
कुलथान होइन, कुलथान यसको कुलथान, यसले कुलमा चाहिँ कुल होइन, झाँक्री हो, झाँक्री हो।
ठुलो झाँक्री हो, झाँक्री हो, झाँक्री झाँक्री।
कुल त तपाईँको जो बाउ छ, मन्दिरले यसको बाहिर जब तक घर छैन बाहिर पनि बनाउन सक्छ, भित्र यसले भन्छ कुलथान कहाँ हुनुपर्छ?
होइन, मतलब मन्दिरहरू
लु त बाजे बताइदिनु पर्यो, बुढो बाजे, घरको यसको भित्र हुन्छ न बाहिर?
कुल शान्त भित्रै हुन्छ, तर म झाँक्री बुढो मसान केलाउने बुढो पो त पक्का बाहिरै हुन्छ।
बाहिर बस्छ। ल ल ल ल ल, के को ढेङ्ग्रो ठोक्छ?
ओइ नानी, म त बाँकी चला को हो ड्याङ्ग्रो केलाई ओइ नानी।
ल ल, आजबाट सबै भएन, आजबाट त सबै निधि खुदी गरे, अब चाहिँ भयो, कोसी छ। यसको ज्ञानहरू दिमागहरू आस्ते आस्ते बढ्दै आउँछ, अरू आस्ते आस्ते आफै हुनुहुन्छ।
एकदम। हजुर
र यसको जो शरीरमा जो बाजे छ, घरको तपाईँहरूको सातै पुस्तकको बाजे, त्यसको दिमाग आस्ते आस्ते यसले आफ्नो रास्ता आउँछ र आफ्नो आफ्नो रास्ता लाइनमा लिएर आउँछ।
हजुर।
र यसको दिमाग पनि पहिलाभन्दा त अहिले बहुतै राम्रो भएर आएको छ र धेरै आगे गरेर आउँछ, ठिक छ नि?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो एकदम। हजुर
आजबाट चाहिँ यसले पक्का लडे झाँक्रीको चेला भयो, यसले चाहिँ आज बाचा गर्छ कि म मान्छेलाई नराम्रो गर्दैन, राम्रो गर्छु भनेर।
हजुर।
हामीले कसैलाई नराम्रो गर्ने छैन, तर कोही नराम्रो गर्न आए त्यस्तै पाउँछ।
ल
यो त सत्य छ है नानी।
ल ल ल, सत्य सत्य सत्य, दुधको दुध पानीको पानी, ठिक छ नि?
अलिक अगाडि सर।
झाँक्रीहरूको परीक्षा लिनुपर्छ त अब चाहिँ, ठिक छ नि?
हो नि, हो नि,
अब चाहिँ बाचा गरेर के गर्छ कहिले त हामी झाँक्री हुँदाखेरि नै बाचा गर्नुपर्छ।
बाचा गर्नुपर्छ, पर्छ
के गर्नुपर्छ? बाचा गर्नुपर्छ। के गर्छ? आइन्दाबाट चाहिँ हामी कसैलाई बिगार्दैन भनेर।
बिगार्दैन भनेर बाचा गर्नु पऱ्यो।
बरु कसैसँग झगडा होला तिमी बिगार्ला बरे नकसो होइन, त्यसमा बाचा गर्नुपर्छ।
हजुर हजुर, त्यो भन्नु सकिँदैन। हजुर हजुर, हो नि, हो
बरु काकासँग झगडा होला, बरु त्यतिकै कहाँ रोग त हुँदैन, हो कि होइन?
हो, हजुर,
बरु गाउँको मान्छेले चलो आज एक दिन सबैले बिगार्ने के हो, मनको दुःख एकछिनको लागि भने चाहिँ मिलमिलाप भइहाल्छ, ठिक छ?
हो त, है भएन नि त। हजुर
र जाँदैछ भनेर त्यसलाई फेरि बिगार्ने नि कसैलाई, हो कि होइन? त्यो राम्रो सबैसीमा मिलमिलाप भएर बसेको राम्रो, ठिक छ?
हजुर हजुर, एकदम राम्रो नि
र यसरी नै मान्छेलाई उपचार गर्दै जानुपर्छ, आफ्नो शक्ति बढ्दै जान्छ।
पऱ्यो।
बाँकी बात कस्तो के गर्ने पूजा अलिकति भन्नु। आमा खुसी छ? ठिक छ नि? ठिक छ नि? घरको राम्रो हुन्छ। आजबाट साथ बाचा गरेर जान्छ तपाईँले। आज वनदेवता वनदेवी महाराजा महारानी राखेर आज कसैलाई बिगार्नु पान्न, आज भन्नुपर्छ, भन्नु पऱ्यो अब कसैलाई बिगार्दैन भनेर।
म कसैलाई बिगार्ने छैन, बिगार्ने हुन्छु।
बिगारे मै बिमार हुन्छु भन,
मैले कसैलाई बिगारेमा तर कसैले हान बान गर्न आएमा त पक्का म पनि हान बान पर्ने छु है नानी।
बिगाऱ्यो भने मै बिमार हुन्छु। त्यो त गर्नु सक्छ होइन, कसैले चला ल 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 ल, कसैले तपाईँलाई चलायो भने त तपाईँले पनि चलाउन सक्छ होइन।
भइगयो नि, सकिँदैन, सकिँदैन।
ल आजबाट साँचो बाचा, ल पुरा पुरा साथै साथै दुधको दुध पानीको पानी आज चाहिँ बाचा गरेँ। ल आज चाहिँ हाम्रोबाट बाचा गर्दैछ, आजबाट चाहिँ तपाईँले अझ कसैलाई नराम्रो गर्न सक्दैन, राम्रो गर्न सक्छ। आज खुसी छ,
खुसी छ है गोरु थानमै बस्छ,
अब चाहिँ थानमै बस्छ नि, ए मनमै बस्छ यसको, जहिले बोलाउँछ तहिले आउँछ, हो कि होइन?
मनमै बस्छ, जहिले बोला ए तहिले आउँछ है।
ल ल ल, शान्ति शान्ति। ल है गुरुबा, आज चाहिँ हामीले नानीलाई आफ्नो उ गरेछ, आफ्नो चेलालाई मानेछु। ल है गुरु, सत्य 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 सत्य, ल है गुरु, सत्य गुरुबा सत्य है। भयो, यहीँ पूजा खतम भयो, हो कि होइन?
हजुर।
हो कि होइन? कति राम्रो हो धुप, हो कि होइन? कति 10 बज्यो? 9 11 बज्यो, 11 पनि बजिसकेन होला।